दिदी यहाँनिर खिर पकाउन लागिसक्नु भएको छ।
ढुङ्गा हालेर फेरि कथामा जस्तो।
ए, ढुङ्गा हालिदिन्छु नि फेरि।
ढुङ्गा ल्याउँदैछ सानोले।
ट्याक्क लाएर अब आज दिदीले बनाएको खिर खाने भयो, होइन त?
आउँदा आउँदै म खिर पकाउन बसिसकेको छु।
एकछिनमा सानोले नि पकाउँछिन्।
एकछिनमा सानोले पनि पकाउँछ अनि एकछिन सबले पकाइसके, सबले पकाएपछि अनि पाक्छ खिर अनि।
ऊ डन्ठा बोकेर ए लागिनु त। आज असार 15 होइन, साउन 15 खिर खाने दिन। तपाईँहरू पनि सबैजनाले खानुभयो होला। हामी पनि यहाँनिर बनाउँदैछौँ, अब खान्छौँ एकछिनमा पाकेपछि। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको लगभग 9 9:30 भइसकेको छ, तर वेदर भनेको यस्तो बवाल छ कि हिजो अस्तिको जस्तो त्यस्तो साह्रो चर्को घाम भन्ने लागेको छैन। हावा सर्र चलिरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर अगाडि पुरै बवाल छ वेदर त। तर के गर्नु, वेदर बवाल भएर के गर्नु, कहीँ जान पाएको छैन, हिँड्न पाएको छैन, होइन mummy? Good morning mummy, good morning.
कसले जान नदिएको छ भने जानु नि।
तपाईँले हिँड्नै दिनुहुन्न अनि।
मैले हिँड्न दिएको छुइनँ।
त्यस्तो होइन? ल ठिकै छ, ठिकै छ। अनि आज धेरै पछाडि फेरि भ्लग स्टार्ट गरेको, बोल्नै नआउँदो रहेछ क्या। त्यो अस्ति अब गरिराख्दा भनेको प्रायः डेली हुँदाखेरिको बानी हुँदो रहेछ नि त बोल्ने, अनि अलिकति ग्याप राख्दै भ्लग स्टार्ट गऱ्यो भने चाहिँ अड्किँदो रहेछ क्या बोल्नको लागि। अलिक अप्ठ्यारो भइरहेको छ मलाई आज भ्लग स्टार्ट गर्न। किन हो भने त्यस्तो भएको?
थाहा छैन मलाई।
थाहा छैन? अगाडिको भिडियो हेर्नुभएको भएन?
धेरै जान्ने भएर होला नि अब।
अगाडिको भिडियो हेर्नुभएको भएन तपाईँले?
हेरेको।
कस्तो थियो?
ठिकै थियो।
ठिकै मात्रै थियो, राम्रो थिएन?
त्यस्तै हो, ठिक ठिकै थियो।
ठिक ठिकै थियो ड्रागन फ्रुटको, होइन त?
खै त जति नै राम्रो हाल्यो पनि नराम्रो पनि त्यो भ्यू चाहिँ आउन छोडिहाल्यो। तर मन पराउनु।
तपाईँहरूले नि हेर्नुभयो कि भएन अगाडिको ड्रागन फ्रुटवाला ब्लग? सबजना मुनि गएर कमेन्ट गर्नु होला ट्याक्क लाएर। अनि तपाईँहरूलाई एक थोक देखाउँ म, यस्तो बवाल देखिन्छ कि यहाँ हेर्नु त अगाडि यो कुन फुल अरे हामी, यो घन्टी फुल होइन, कस्तो मजाले फुलेको छ क्या यो साइडमा हेर्नु न। आम्मामा, सही छ ल।
कति बजिसक्यो?
कति बज्यो साँच्ची हेर्नु त?
9:25।
9:25, 9:30 भएछ। ल अब आजको भ्लग भनेको स्टार्ट भइसकेको छ, हेरौँ के के हुन्छ भरे दिउँसो बेलुका राति भरे कति बजीसम्म भ्लग सकिन्छ टुङ्ग्याउने हो त्यति बेरसम्म हेरौँ कस्तो के हुन्छ। सो स्टे ट्युन है त गाइस। खानापिना खाएर चाहिँ यहाँनिर ट्याक्क लाएर अहिले भनेको म मोटर बन्द गर्न जान आँटेको, किनभने डेली यहाँनिर खेतबारीमा पानी लाउनु भएको थियो क्या। यहाँ पुरै पानी सुकेको सुके गर्छ, यति छिटो सुक्छ कि यो कितामा घर कितामा पानी भनेको, त्यही भएर एकदमसँगले लगाइराख्नुपर्छ यहाँनिर पानी। यस्तो घारी भएछ यहाँ त अहिले, घाँस काट्नेलाई भएछ। ल अनि ठुलो गरामा यस्तो छ, बबाल छ आज वेदर चाहिँ एकदम बबाल छ, घुम्न जान हिँड्नको लागि चाहिँ सही छ। तर कहाँ जानु, कोसँग जानु, एक्लै तनाव छ यहाँनिर। बन्द भयो। र अहिले खेतबारीको भ्यू देख्न सक्नुहुन्छ यहाँ, बवाल छ है त। ल यहाँ परतिर बुवा घाँस काट्न जान आँट्दै हुँदो रहेछ। अहिले त आलीमा नि हल्का फुल्का घाँस आएछ यहाँनिर, यतै उतिको भरे भोलि काट्नु पर्ला। आज भनेको भर्खर बाख्रा निकाल्दैछ, अहिले भनेको 12:30मा चाहिँ हाम्रो बाख्रा निकाल्ने बेला हुँदैछ है त। किन भन्नुपर्दा बिहान हल्का सिमसिम सिम पानी परिरहेको थियो नि त, त्यो भएको कारणले गर्दाखेरि पानी पर्छ फेरि बाहिर भित्र के गरिराख्नु भनेर निकालेकै थिएन। अनि अहिले चाहिँ यहाँ घाम लागे जस्तो भयो क्या, टलक्कसँगले हल्का घाम पनि लाग्यो। अनि अहिले निकालिदिएको बाख्राहरू यति छन्, धेर पनि छैन। यो खसी हो, त्यो कालो बोका, यो पाठी हो, त्यो माउ हो, यो त्यसको छोरी हो, यति मात्रै छन्। उनीहरूलाई त्यहाँ बाँधिदिन्छु, त्यसपछि घाँसमा छालिदिन्छु। अनि खोले पनि बसाइदिइहाल्नु पऱ्यो अहिले, बेलुकालाई दिने खोले ट्याक्क लाएर अहिले बसाइदिइहाल्छु, त्यसपछि ढुक्क हुन्छ, भरेसम्ममा पाकिरहन्छ नि त। कतै जाने यसो टुर हान्ने प्लान बनाइरहेको छु, सोलो राइड होइन, 2 दिन 3 दिन जतिको। हेरौँ अब के हुन्छ, सक्सेस हुन्छ हुँदैन। अब लगभग हप्ता 15 दिन जतिमा चाहिँ म सोलो राइड ट्याक्कसँगले अलिकति टाढा 2-3 दिन बस्ने गरी घुम्ने गरी जान आँट्दैछु। हेरौँ अब के हुन्छ त, पछि नै कुरा गर्नुपर्छ त्यसबारे। आइज मुनु मुनु, ल भित्र गइगयो भने त्यसको बाद चाहिँ आइज यता मुनु मुनु गयो। ल मकै खाइसकेको छैन, अब यिनीहरूलाई बाँधिदिइहाल्छु पर लगाएर। खोले पनि बसाइसक्यो, बाख्रा निकालेर ट्याक्क लाएर यहाँ खोले पनि बसाइदिइसकेको छु। खोलेमा भनेको हाम्रो पिठो, त्यसपछि ढुटो र पिठो मिक्स भएको एक एक आरी हालिदिएको छ, यो सानो बटुकाको यो बटुकाको। अनि मम्मीले बिहान यहाँ कटहरको दाना हुन्छ नि त भित्रको, म कटहरको कटहर त खाँदिनँ, तर कटहरको दाना चाहिँ एकदम मिठो लाग्छ उसिनेर। अनि मम्मीले यहाँनिर बिहान खोले पकाएर चुलोमा हालिदिनु भएर चाहिँ यहाँनिर पकाइराख्नु भएको छ। अनि खोलेमा अर्को चिज पनि छ यहाँनिर, फेरि फर्सी, पाकेको फर्सी पनि ट्याक्क लाएर गाईलाई काटेर दिने गरेको छ। बिया चाहिँ फेरि पछि छर्न चाहिन्छ भनेर त्यहाँनिर बिया चाहिँ निकालेर मम्मीले यहाँ सुकाउनु भएको छ भने फर्सी जति चाहिँ यहाँ खोले। अनि खाना हुन्छ त हामी यो उसिनेर खाना हुँदैन र?
हुन्छ नि, किन खाँदैनौ?
गुलियो मिठो हुन्छ त नि। इस्कुस र यो फर्सी उसिनेर खाँदा त पहिला त खाइन्थ्यो, अहिले खास चाहिँ त्यति धेरै खान छोडियो, किन हो? मम्मीलाई मिठो लाग्दैन? तपाईँलाई मिठो लाग्दैन यो?
मिठो लाग्छ नि, एकजनाको लागि पकाउनु, तिम्रो कोही खाँदैनौ। गुलियो न गुलियो फर्सी छ।
ठिकै छ, ठिकै छ। हामीले नखाने गाईले खान्छ मजाले।
गाईलाई अब मान्छेले खाएर के काम त, गाईलाई दियो भने त गाईले दुध त दिन्छ,
दुध पनि दिन्छ होइन?
खाँदैनौ अनि के गर्नु?
ल ठिकै छ नि। बाख्रा निकालेर बाख्रा चाहिँ यहाँ यी अर्को फेरि हेर्न कहाँ आरीमाथि बसिरहेको छ भित्र। अनि लु कहाँ पुर्याएको त्यसले घाँस, घाँस हालिदिएको छ त्यसमा, उहाँ पुर्याएको छ। यिनीहरूलाई यो बकेटमा, त्यसलाई त्यो तपेसमा, यी दुइटालाई हालिदिने गरेको छ क्या जहिले घाँस। अब पराल पनि कति बाँध्नु खाँदैन, बरु घाँसै आरीमा हालिदियो भने कुटु कुटु खाइबस्छ। यसलाई आनन्द छ, आरीमाथि दुध खायो, अहिले निस्केर खोरबाट निस्केर दुध खायो अनि आरीमा आएर टुप्लुक्क बस्यो। औ पुन्टे के गरेको? यस्तो छ बाख्रा, आरी चाहिन्छ, आरी कि त कुर्सी। ए कुर्सी घोप्टाएको रहेछ नि त, त्यही भएर पो यहाँ बसेको रहेछ त।
चिसो थियो नि त।
नत्र ऊ भनेको खालि कुर्सीमाथि गएर बस्ने, यहाँनिर कुर्सी राखिदिनुपर्छ उसलाई। ऊ निस्किने बित्तिकै ट्याक्क लाएर कुर्सी यसरी फर्काएर राखिदिनुपर्छ। अहिले कतिखेर आएर बस्छ त्यहाँ। अब अल्छी यहाँनिर भनेको त्यो अघि मैले देखाएको थिएँ नि त त्यहाँनिर आगोमा त्यति मजाले पाएको रहेछ। अनि फेरि ममले उसिन्नु भएछ यो, अनि खाँदैछु फेरि। मलाई कटहर मिठो नलागे पनि यो कटहरको भित्रको दाना चाहिँ फेरि यस्तो मिठो लाग्छ कि अस्ति नै कहिले पनि त्यहाँनिर थियो क्या। अनि आफै उसिनेर मैले बनाएर खाइदिरहेको थिएँ, प्रायः घरमा कसैले खानुहुन्न, तर मलाई चाहिँ यो कटहरको दाना एकदम मिठो लाग्छ, त्यही भएर म बनाएर खाइरहन्छु। फेरि कुटु कुटु खान यस्तो मजा आउँछ कि यो। तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन कमेन्ट गर्नु होला है त।
The next day.
अल्छी भनेको मैले नुहाएर भनेको रेडी भइसकेको छु। यहाँनिर एकछिन त्यहाँ दमक जानुपर्ने, चोक जानुपर्ने काम पऱ्यो। अनि त्यहाँ एकछिन सानीकोमा निस्किनु पऱ्यो, दिदीहरूकोमा निस्केर सानीसँग नभेटेको पनि टन्नै भयो। सानीले अस्तिदेखि मामा आएन मामा आएन भनिरहेको थिइन् अरे। अनि सानी पुरै यति 10वटा ललिपप बोकेर मामालाई दिन भनेर बसिरहेको थिइन्। अहिले यहाँ फोन गरेको, आउनु मामा दिन्छु भन्दै थिइन् ललिपप देखाएर। अनि अहिले चाहिँ भनेको ट्याक्क लाएर त्यहाँनिर एकछिन दमक गएर दिदीहरू कहाँ निस्केर अनि घर आउनु पऱ्यो। ल अब निस्केकै त अलि अगाडि नै जाउँ भनेको, तर यो घाम यस्तो चर्को लागेको छ कि आज मर्नै गरी चाहिँ, त्यही भएर चाहिँ शीतल हुन्छ र जाउँ भनेको शीतल हुनै आँटेन। रात पर्न आँटिसक्यो, 3 3:30 भइसक्यो। घाम भनेकै यस्तो चर्को छ। अनि अब बाइकमै कुदाएपछि शीतल हुन्छ भनेर ल अब निस्केको, उतै गएर हेर्नुपर्छ, सानीसँग भेट्नुपर्छ, खेल्नुपर्छ। दिदीहरूको घर आइसकेको छु है। सानो यहाँ ढोकामा पर्खेर बसिरहेको थिइनँ अघि, यहीँ रहेछ मान्छे। साने लो
को घुर्की देखाएर सुतो।
के गरेको? मामा भित्र आउन पाएको छैन मान्छे त अघि रिसाएर घुर्की देखाएर पुर्लुक्क लु।
धेरै दिनमा आइस भनेर घुर्की देखाएर सुतो।
अच्छा मामाले ल्याइदिएको छ नि त। मामाले के के ल्याइदिएको छ तिमीलाई थाहा नै छैन।
तातो रहेछ भुइँ।
मामाले के के ल्याइदियो? खोइ मेरो ललिपप आएको?
उता भित्र हेर्नु, मामा लडिन्छ।
खोइ मेरो ललिपप? ललिपप मेरो देऊ, मेरो ललिपप खोइ। आम्मामा सानैको काम यहाँनिर, बाफ्रे बाफ लुगा छरेर। मेरो ललिपप कुन हो? मेरो मामाको खोइ?
मामालाई देऊ अरे एउटा।
खोइ मेरो यही ल यति तिम्रो त्यत्रो छ त, यति एउटा मात्रै। मामाले यति एउटा। ए लडिन्छ, यति मात्रै दिएको, यति छ अरे लोभी, एउटा दिएर यति मात्रै छ, यति धेरै बोकेर। आम्मामा गर्मीले खलखली भयो, पर चोक पुगेर आएको, सानो काम थियो त्यहाँनिर। ल अब एकछिन सानीसँग खेलिन्छ बसिन्छ, हेप्पाइ गर्दैछिन्।
लु मामा सानो नभत्काउने राजा।
ए
धेरै एक्साइटेड भयो सानो फेरि मामा देखेर।
ए सबै खाँदैछ।
धेरै एक्साइटेड भएर सानोले उडाएरै सकेको खै।
ल ठिकै छ। अब उता अगाडि फेरि नभेट्छ, गएर यसो भेटेर आउँछु सानीसँग।
सानो लु आऊ।
ए मरिया सानीलाई के ल्याइदिएस् यहाँ देखा त?
एकछिन म कपाल बाँध्छु। मामाले के ल्याइदियो अरे तिमीलाई?
के खाने? भालेको टाउको खाने?
सबै ओछ्यान बिगारेर बास्केटबाट लुगा निकालेर फ्यालेर घर तानेर। आमामा
भालेको टाउको कसले खान्छ है? भालेको टाउको अँ यो हुँदैन, गुलियो कुरा त के हुँदैन।
पिरो हुँदैन भाइ? ए मैले त कहिले किनिदिएको छुइनँ त्यो त। कस्तो अँध्यारो आयो।
यो पिलो छैन हौ। मामाको कुन हो? दुइटै कसको थियो? तिम्रो?
देऊ न मम्मीलाई एउटा।
मामुलाई पनि देऊ।
यो मम्मीलाई, तिमी कुन खाने?
यो खाने तिमी?
आउनु त माया गर मामालाई, माया गर। को आयो? आयो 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 मामा आयो।
हजुरै मेरो मामा आयो अरे, कुरो बुझिनस् त? के भने बुझिस्?
बुझेँ यहाँ आयो।
हजुरै मेरो मामा आयो अरे।
यो के हो भन्दैछ मलाई यहाँ।
तिमीले कसले गरेको यस्तो सानो? कसले यस्तो गरो?
खै
तिमीले खोइ अरे,
खै
खोइ भन गयो मान्छे। ल भाइ म यो उठाउँछु ल।
ल ल ल, म पनि यहाँनिर मम्मीलाई भेटेर आउँछु एकछिन, सानीसँग खेल्छु। सानैलाई ल्याइदिएको न्युमा मामा भान्जी बसेर ड्याङ्की ड्याङ खाएको खाइदिउँ। खै सानी कस्तो छ? मिठो छ? यो चिप्स ल्याइदिएको थियो, खाऊ। आम्मा आम्मा मिठो मिठो। जहिले यस्तो ल्याइदिन्छु म, तर खाना चाहिँ सानीभन्दा धेरै मै खाइदिइरहेको हुन्छु। दिन्छन् फेरि फेरि अरूलाई दिँदैन, मलाई चाहिँ दिन्छन् किन? अरूलाई दिनु हुँदैन नि, मामालाई मात्रै दिनुपर्छ नि। नि हो, म खाइदिन्छ नि कुटकुले। छिटो खाऊ, छिटो खाऊ न, छिटो छिटो खाऊ। ल चिप्स खाइयो, सानीसँग खेलिन्छ एकछिन। खै मेमे, खै साने मेमे कता गएछ नि? उता किचनमा गएछ, किचनमा किचनमा गयो मेमे। ल ट्यान टिन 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 टुडुस गरिदेऊ न। उफ, कस्तो गर्मी छ नि बाहिर त, आम्मामा यस्तो घाम लागेको छ कि बाफ्रे, हेर्नु न यो घाम सानो छैन, यहाँभित्र फ्यान चलाएर बसेको एउटा गर्मी छ। हो साने, गर्मी कति छ? गर्मी छ कि छैन भन न। गर्मी अलिअलि छ नि कि छैन? बोल्दैन फेरि तिमी, बोल्दैन गुड्डे। अनि अल्छी ट्याक्क लाएर घर पनि आइसकेँ। अनि दिदी र भान्जीलाई पनि लिएर आएको। आज साउन 15 यहाँ घरमा अब दुई दुईवटा गाई छ नि त, खिर बनाएर खानु पऱ्यो। असारको 15 दही चिउरा खाने, साउन 15 खिर भने चाहिँ आज अब खिर पनि खानु पऱ्यो। त्यही भएर चाहिँ यहाँ दिदी र भान्जीलाई पनि लिएर आएको छु। भर्खर आइपुगेको, गर्मीले पाएको भयो, यस्तो गर्मी छ कि। हाम्रो सानी पनि कुद्दैछन्। के खाएको सानी? फ्रुटी? फ्रुटी मामालाई खोइ फ्रुटी? मामालाई खोइ? त्यही खानु देऊ, खाइदिउँ, खानिदिउँ। मिठो मिठो छ। तिमीलाई मिठो भयो भएन भन न? मिठो भयो? मिठो। ल अब घरको काम के के छ त गर्नुपर्ने छ। सायद खोले पानीहरू भनेको डेरी मम्मीले दिइसक्नुभयो होला। मम्मी चाहिँ यहाँनिर पुरै खिर बनाउँदै हुनुहुन्छ ट्याक्क लगाएर। आज बेलुकाको दुध सबै खिर हो हामी।
हो त,
बेलुकाको दुध यति नै हो र? योभन्दा धेरै हुन्छ जस्तो लाग्छ।
यो जमायो नि त, म भोलिलाई खाना चाहिँ चाहियो नि त।
ए त्यही त, नत्र अलिक थोरै देख्छु। अनि आज के अरे हामी असारको, ए असार 15 अरे साउन 15।
असार 15मा दही चिउरा, साउन 15मा खिर भन्ने गीतै छ नि।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर।
दही चिउरा खाने साउन 15 खिर भनेर एउटा टिकटकमा गीतै टिकटकमा आउँछ नि।
गीतै छ नि त होइन?
त्यही भएर हाम्रो पनि आज साउन 15मा खिर खानको लागि यहाँ बनाउँदैछु, छोराछोरीलाई खुवाउनको लागि।
ल ठिक छ ठिक छ। तपाईँहरूले पनि खानुभएको भएन, खानुभएको छैन भने
तपाईँहरूले त खानुभयो होला नि, बिहान देख्दै थिएँ म खाएको, सबैले टिकटकमा बिहानै देख्दै थिएँ साथीहरूले खाएको।
टिकटकमा खानुभएको छैन भने आउनु होला खान होइन?
आन्ध्रमा होइन निम्तो गरेको सबै टिकटकको साथीहरूलाई,
साथीहरूलाई कि गाइजहरूलाई भन्नु न,
साथी साथी होइन गाइजहरूलाई चाहिँ, युट्युबको साथीहरूलाई गाइजहरूलाई।
गाइजहरूलाई होइन, साथी नै भन्नु, गाइजहरू भन्न पनि। ल ठिकै छ। मम्मी यहाँनिर चुल्हा बसेर गर्दै हुन्छ। यस्तो गर्मी छ कि म यहाँ परतिरबाट यसो भिडियो गर्दै लास्टै त्यो तातो राप आइरहेको छ। ए फेरि उता थियो त अगाडि, अनि फेरि यता। How fast. ओ दिदी पनि आउनु भएको छ, दिदीसँग खेल्नु, सुबान्सी दिदीसँग खेल्नु। यता दिदी यतै हुन्छ त, कहाँ जानुभएको फेरि यता? अब फेरि खोले दिनु पर्दैन क्या अहिले, यता आउन। लडिन्छ बिस्तारै बिस्तारै। यता मामु यता आयो, साने आऊ यता आऊ।
किराकिरीले टोक्छ हौ, फटा भइसक्यो हौ मान्छे त, फटा नम्बर 1 भइसकेको हो मान्छे। अहिले फेरि यहाँ दिदी यहाँनिर खिर पकाउन लागिसक्नु भएको छ।
ढुङ्गा हालेर फेरि कथामा जस्तो
ए ढुङ्गा हालिदिन्छु नि फेरि।
ढुङ्गा ल्याउँदैछ सालेले।
ढुङ्गा हाल्छ अरे मेरो छोराले। खै
ल ट्याक्क लाएर अब आज दिदीले बनाएको खिर खाने भयो होइन त?
अँ, आउँदा आउँदै म खिर पकाउन बसिसकेको छु।
पालै पिलो अघि मम्मीले पकाउँदै हुन्थ्यो, अहिले दिदीले
पाले पिलो म आउँदा मम्मीले बसाउनु आउँछु, मैले यसो चलाएको रहरले। अँ, एकछिनमा सानोले पनि पकाउँछ अनि एकछिन सबले
एकछिनमा सानोले पनि पकाउँछिन्। ऊ डन्ठा बोकेर ए लाग्यो नि त।
पकाएपछि अनि पाक्छ खिर अनि।
ल ठिक छ ठिक छ।
ल के गर्छ अब यति गरी
ल गर्मी पनि छ है त्यहाँ त, गर्मी पनि छ नि त।
अलिअलि गर्मी तर त्यस्तो गर्मी छैन आज त।
ल ठिकै छ, डेली यहाँनिर खोले पानी दिँदै हुन्छ, म पनि सघाउँदैछु सानीसँग यसो खेल्दै बस्दै खिरसिर पकाउँदै। आज असार 15 होइन साउन 15 खिर खाने दिन, तपाईँहरू पनि सबैजनाले खानुभयो होला। हामी पनि यहाँनिर बनाउँदैछौँ, अब खान्छौँ एकछिनमा पाकेपछि। ल गाइस हाम्रो खिर पनि पाकेर यहाँ रेडी भइसकेको छ। ट्याक्क लाएर सब्जी, भिन्डी आलुको सब्जी होला, त्यसपछि खिर, अनि ट्याक्क म यहाँ बसेको छु खानको लागि। ल मम्मी, त्यसपछि दिदी, उता भाउजू, दिदी भनेको उता अगाडि हुनुहुन्छ, सानै पनि खाँदैछिन्, म पनि अब खान्छु। कस्तो भएछ त आजको खिर? थोरै चामलमा धेरै दुध हालेर पकाएको मिठो हुन्छ क्या, अनि धेरै गुलियो पनि छैन, ठिक्क भएछ, एकदम मिठो भएछ। ल ठिकै छ, अब आजको भिडियो नि यतातिर टुङ्ग्याउँ होला, भोलि हेर्नुपर्छ, भोलि सानीसँग खेल्नुपर्छ, यताउता गर्नुपर्छ। के कस्तो लाग्यो त भिडियोमा भिडियो है, प्लिज एक लाइक ड्याङ्गसँगले हाल्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडेर। Thank you so much guys, bye bye.